यहाँबाट पैसा राख्ने हैन, त्यस पछाडि यहाँनिर टिक लाउने, कति रुपियाँ यहाँ भित्र छिराइन्छ त्यही अनुसारले यहाँनिर टिक लाउँदै जाने हैन। यो सबै टिक लगाइसक्दाखेरि चाहिँ टोटल चाहिँ 1 लाख रुपियाँ हुने रहेछ हैन। So hello everyone, welcome back my another video. So guys, अनि बिहान बिहान मैले अफिस जान लागेको थिएँ अनि हिजो मम्मीले दुईटा दराजबाट आएको सामान रिसिभ गरिदिनु भएको रहेछ हैन। अनि यसमा के छ त अहिले छ्यास खोलेर देखाउनु पर्यो, अनि त्यस पछाडि चाहिँ म ड्युटी जानु पर्यो। हिजो कति बेला ल्याइ पुऱ्याइदिएको यो सामान?
10 बजी।
अनि म त हिजो ड्युटी गइसकेको थिएँ, अनि मम्मी यहाँ बस्दा बस्दा यति एडभान्स भइसकिन् कि अनलाइनबाट आएको सामान यसो हेरविचार गर्ने भइसकिन् होइन। जस्ट यो चाहिँ मैले कम्बो भन्छ नि, यो चाहिँ अन्डरवेयर हो, अनलाइनबाट मगाएको। मलाई केही हेर्न राम्रो लागेर मगाएको यत्तिकै होइन, यो राख्यो। अनि यो चाहिँ के हो त म खोलेर देखाउँछु तपाईँहरूलाई। यो खोलिदेऊ त, तिमी खोल ल, अनबक्सिङ तिमी गर, के हो यो? राम राम राम, लगाइ लगाइ बुढीमा लगाऊ बल,
मभन्दा बलियो छ नि। कसलाई खोल्नु?
हामी च्याचुत पार न बाहिरको त्यो। तिमीले त यसको त एसी कि केसी नि बनाइदेऊ नि। ल के हुन सक्ला गाइस? ल यो कति सानो रहेछ, खोल खोल त चक्कु चाहिन्छ। राम राम राम, कति टाइम लाग्यो नि।
पत्र कति पत्र छ नि?
फाइनली यही हो लास्ट। के हुन सक्ला त यो? के हो यो भन त?
खुद्रुके खुद्रुके
खतरके यस्तरी पकाएर देखाउँदा खुत्रुके नि त यो।
खुद्रुके। अब दारी जुङ्गा फुलेपछि बाबुले खुद्रुके अनलाइनबाट मागेर राख्ने पर्यो।
त मैले ठुलो देखाएको थिएँ है। यो चाहिँ खास भन्नुपर्दाखेरि खुतुर्के नि हो। यो चाहिँ यो जुन नम्बर छ नि, यो सबै नम्बर, यो पैसा कताबाट छिराउने हो? यहाँबाट पैसा राख्ने होइन, त्यस पछाडि यहाँनिर टिक लाउने, कति रुपियाँ यहाँ भित्र छिराइन्छ त्यही अनुसारले यहाँनिर टिक लाउँदै जाने होइन। यो सबै टिक लगाइसक्दाखेरि चाहिँ टोटल चाहिँ 1 लाख रुपियाँ हुने रहेछ होइन। अब यो कति गते? 12 गते होइन, आज जेठको 12 गते होइन। ब्लग ढिलाए पनि केही दिन अगाडि सुरु गरेको भनौँ न होइन। अनि 12 गते आज जेठको मैले जो कहिले भरिसक्छु है त होइन, हेरिराखौँ। लगभग एक वर्षमा त भर्छु होला, अर्को वर्षसम्म हेरौँ कति बाद त्योभन्दा अगाडि नै भर्न सक्छु होइन। जस्ट तपाईँहरू पनि यस्तै खालको सेभ गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ मगाउनु होला। तर यो त अति सानो भयो त, 1 लाख रुपियाँ पैसा हाल्ने त 3 लाख पनि अट्थ्यो होला नि होइन, तर के यस्तै छ। अनि यो चाहिँ यसमा यो डट पेन जस्तै रहेछ होइन, यो चाहिँ टिक लाउने रहेछ। जो त्यो 5 रुपियाँ ल्याउँदा 5 रुपियाँ हालेर बोनी गरिहालौँ। यहाँ मम्मीले चाहिँ 50 रुपियाँभन्दा यहाँ ठाउँै रहन्छ है, 50 रुपियाँको नोट मात्रै लाउने रहेछ। त्यही भएर सुरुवाती नै 50बाट गर्न लाग्यो। ल सामान तिमी हाल पहिला 50 रुपियाँ, पछि तिमी र म आधी आधी बनाउनु पर्छ यो। ल 50 रुपियाँ भयो होइन। अब 50 रुपियाँ हालिसकेपछि चाहिँ गाइस यहाँनिर चाहिँ यसलाई मेट्ने पर्छ, यहाँनिर एउटा 50, ल यसरी 50मा टिक लाउने होइन। अब यसरी यहाँ जति यहाँ हालिन्छ त्यति यहाँ मेट्दै मेट्दै जाने। यो टोटल सबै भइसकेपछि 1 लाख अमाउन्ट हुन्छ भनेर भन्थे। यहाँ त 500 र 200 भन्दा केही छैन त, एक दुईवटा छ 50को, एक दुईवटा छ 100 होइन, 100 त दुईवटा देख्दिनँ। अनि सबै 200 र 500 भन्दा छैन। त्यत्रो पैसा भए त म ब्याङ्कमै जम्मा गर्थेँ होइन, के भन्ने ठिकै छ। अहिले सो म चाहिँ ड्युटीमा निस्किन्छु अब चाहिँ।
गाई धेनु गाई हो सारे जन्मोटायो के हुनुलाई हो। टुई टुई। गाइस म अहिले चाहिँ अफिसमा आइपुगेको छु अनि ज्यान त साह्रै मोटाइएछ है, लगभग लगभग 100 हानिन्छ कि के हो जस्तो भइसक्यो। जस्ट छोडिदिउँ यो कुरा। अनि अर्को एउटा खुसीको खबर, तपाईँहरूको माया साथ सपोर्टले गर्दाखेरि फेसबुकमा फाइनली त्यो टिक हुन्छ नि, टिक भेरिफाई भएर दिने एउटा भेरिफाई जस्ट म देखाउँछु तपाईँहरूलाई। फेसबुक चलाएको चाहिँ 11 वर्षमा मेरो चाहिँ यो भेरिफिकेसन आएको छ। यो चाहिँ मेटा भेरिफाई भन्दो रहेछ होइन, यस्तो ग्रिन टिक आएको छ है। अनि यसको लागि चाहिँ thank you so much. मैले विगत 11 वर्षदेखि यो फेसबुक आइडी युज गरिरहेको छु होइन। तपाईँहरूले यो यसमा तपाईँहरूले फलो गर्न नै सक्नुहुनेछ है, अनि यसमा साथी पनि बन्न सक्नुहुनेछ तपाईँहरू होइन। जस्ट यहाँ गएर हेरौँ, यसको लागि चाहिँ अब धेरै कष्टहरू पनि गरियो है। अब मेरो चाहिँ यो खालको हुन्छ नि, यो ग्रिन टिक चाहिँ, ग्रिन टिक यतापट्टि आउँदाखेरि यो के हुन्छ यसलाई, अब यो निलो यो हरियो, यो चाहिँ दुईटा चाहिँ अनिवार्य, यो सानो हरियो नभइकन यो चाहिँ आउँदैन रहेछ होइन। यो चाहिँ कसरी भन्नुहुन्छ भन्दाखेरि चाहिँ आइडीमा त प्रब्लमहरू आइहाल्छ नि त होइन। मेरो पनि एकचोटि आएको थियो, येल्लो आएको थियो, त्यो जुन अहिले मैले देखाएँ यो ग्रिनमा, त्यो चाहिँ येल्लो पनि आइरहेको थियो एक टाइम। अनि त्यसको लागि चाहिँ अब कम्युनिटी गाइडलाइनहरू फलो गर्नु पर्दो रहेछ। अनि त्यस पछाडि हुन त अब फेसबुकबाट के नै हुन्छ र, यो भएर के हुने हो त्यो भएर के हुने हो भन्ने त हुँदैन। त्यही पनि अब एज एन सोसल मिडियामा अलिकति एक्टिभ भइराख्ने मान्छेहरूलाई यो सबको त आवश्यक पर्छ नै होइन। अब म एज एन फोटो पोस्ट गर्छु, रिल्सहरू बनाइरहन्छु, जे भए पनि जस्तो भए पनि केही न केही पोस्ट गरिरहन्छु। त्यो हुँदाखेरि केही न केही राम्रो त हुनुपर्छ भन्ने पनि हो नि त। सो त्यही भएको कारणले गर्दा पनि अब 11 वर्ष युज त भएछ फेसबुक चलाएको त, यत्तिकै त कसले युज गर्छ र, केही न केही कुराहरू पोस्ट गरिराखिन्छ, केही न केही अपडेटहरू पनि पाइराखिन्छ, राम्रा नराम्रा हरेक कुराहरू भइरहन्छन् होइन। त्यही भएको कारणले गर्दाखेरि सो यतिन्जेलसम्म तपाईँहरूले माया गरिदिइराख्नु भएको छ। युट्युबमा नि केही न केही होला कुनै दिन, एउटा मेमोरी कलेक्सन गरेर राखिरहेको छु विगतको 4 वर्ष अगाडिदेखि होइन। भ्लगहरू पोस्टहरू हाल्दै हाल्दै आइरहेको छु युट्युबमा पनि। अनि तपाईँहरूले यसै युट्युब मार्फत तपाईँहरू फेसबुकमा पनि भिजिट गर्न सक्नुहुनेछ र मलाई त्यहाँ फलो गरेर कुनै कुराहरू त्यहाँबाट पनि हामी कुरा गर्न सक्नेछौँ भन्दै, अनि thank you so much for special यो मेटा भेरिफाईको लागि चाहिँ है। अब तपाईँहरूले फेरि सम्झिनु होला, यो चाहिँ पैसामा नि किन्न मिल्छ भन्नु होला फेरि होइन, मिल्छ, एकदमै मिल्छ। यो चाहिँ कति अब $7 हो कि कति तिरेर पनि गर्न मिल्छ होइन। यो चाहिँ अब मेरोमा 6000 फलोवर्स छ होइन फेसबुकमा। अब मैले $7 भनेको नेपाली रुपियाँ कति, 1000 रुपियाँ अराउन्ड, महिनाको 1000 रुपियाँ तिरेर यो टिक हालिराख्नुपर्ने के जरुरत थियो? त्योभन्दा त म अब युट्युबमा भिडियोहरू पोस्ट गराउँथेँ, अरू अरू खर्च गर्थेँ। मलाई यत्रो वर्ष नहुँदा भएको थियो, 6000 पुगेको त म 3-4 महिना भयो होइन। त्यो गर्नु त मलाई फाइदै थिएन, मैले देखाएर पनि हुनेवाला यो केही पनि होइन। मलाई फेसबुकबाट अहिलेसम्म इन्कम पनि भएको छैन, मलाई यो गर्नु त जरुरतै थिएन होइन। अब यसले मैले कम्युनिटी गाइडलाइनहरू फलो गरेँ अनि पोस्टहरू एक्टिभ भइराखेँ भनेदेखि फेसबुकले नै छानेर हेरेर दिने हो नि त। अब यो कतिन्जेल रहन्छ थाहा छैन। अब त्यो पैसाबाट हालेको चाहिँ कति 1 महिना 6 महिनाको लागि भनेर हुन्छ अरे, त्यो चाहिँ आफै हटिहाल्छ। अब यो चाहिँ हेरौँ, अब मेरो फेक हो कि होइन अलिक पछि थाहा हुन्छ होइन। सो अब कता कता पो जमाउने हो, उता खुदुर्के पनि मगाइयो, पैसा जमाउन पनि कति टाइम लाग्ने हो। यता एउटा खुसीको कुरा यो पनि होइन, यत्रो अलिकति खुसी चाहिँ मिल्दो रहेछ, मतलब भनौँ न आफ्नो आइडीमा यस्तो देख्दाखेरि चाहिँ यो चाहिँ सपना पनि हो धेरै युजरहरूको, एज एन कन्टेन्ट क्रिएटर भनौँ अथवा नर्मल युजरहरूको लागि पनि यो भेरिफाई टिक आउनु चाहिँ एकदमै धेरै हुन्छ नि, मान्छेको ड्रिम नै हुन्छ धेरैको। मेरो पनि थियो, भइदिए हुन्थ्यो, मलाई त थाहा पनि थिएन, 3-4 दिन अगाडि भइसकेको रहेछ, मलाई थाहा थिएन। अनि 3-4 होइन 2 दिन भएर चाहिँ यो आएको होइन, मलाई त थाहा थिएन, मैले त यादै नगरेर आएर रहेछु। पछि हेर्दाखेरि त त्यो अरूलाई कमेन्टहरू गर्दा पनि त्यस्तो देखायो क्या। अनि त्यस पछाडि मैले त नोटिस गरेँ यस्तो रहेछ भनेर। So thank you so much सबैजनाले फलो गरिदिनु भएको छ। यति 6000 भेला बनाइसके यता पनि है। फेसबुक र युट्युब बराबरीमै कुदिरहेछ। कोही यताबाट उता, उताबाट यता आएर पनि सपोर्ट गरिदिनु होला, माया पनि गरिदिइराख्नु भएको छ। अनि उता हाम्रो सिरियलहरू पनि आइरहेको छ, त्यता पनि भिजिट गरिदिनु होला। हाम्रो आरआर डिजिटल 9 चाहिँ अलिकति आरआर डिजिटल सिम्पली टाइप गर्दा पनि भेटिन्छ अहिले त च्यानल। आरआर डिजिटल च्यानल चाहिँ अलिकति ऱ्याङ्क गर्न सकिरहेको छैन, किनकि हामीलाई चाहिँ ठुलो एक्सपेक्टेसन थियो। अब सिरियल भाइन्स भनौँ न त्यसलाई त है, भाइन्स भिडियोहरू हालिरहँदा चाहिँ अलिकति ऱ्याङ्क गर्ला, धेरैले रुचाउनु होला भनेको अलिकति सोच यस्तो भइरहेको छैन। कृपया कोही त्यस्तो छुटाउनु भएको छ भनेदेखि चाहिँ कृपया आरआर डिजिटल च्यानलमा गएर हाम्रो कामहरू हेर्न सक्नुहुन्छ। हामीले टिमले होइन जे जस्तो सक्यौँ, हाम्रो प्रोडक्सन वाइजदेखि लिएर अब सबै कुराहरू त अब नर्मलै छ, नर्मल होइन छँदै छैन अब खर्च गरेर बनाउनको लागि त, तर बिना खर्च बिना लगानी पनि हामीले मेहनत गर्ने कोसिस गरेका छौँ। किनकि अब अहिले नै ड्याम्मै खर्च गरेर आउँछ भन्ने यकिन हुन्न, त्यही भएको कारणले हामीले अब जे जस्तो सक्यौँ हाम्रो गोजीबाट सकेको खाइ नखाइ जे जस्तो भए पनि काम गरेर इन्टरटेनमेन्ट गराउने कोसिस गरेका छौँ। कृपया भिजिट गरिदिनु होला च्यानल, उता पनि गएर भिडियो हेरिदिनु होला, कस्तो लाग्छ है, राम्रो लागे सेयर पनि गरिदिनु होला, कमेन्ट लाइक त अवश्य गर्नुहुन्छ तपाईँहरूले, मलाई थाहा छ है। र सबैजनालाई त्यही भयो। अनि आजको भिडियो पनि त्यस्तै भयो, धेरै टाइम भ्लग बनाउनै पाइरहेको छैन ड्युटीमा हुँदा, सो लामो पनि नबनाऊ। एक त युट्युब नै डाउनमा गइरहेको छ मेरो। सो सबैजनालाई thank you so much once more. र सबैजनाले भिडियो मन परे लाइक गरिदिनु होला होइन, तपाईँहरूकै साथ सपोर्टले यहाँसम्म आयो। च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु। Thanks for watching, bye.